श्रीमती ममता काफ्ले भट्टको हत्या गरी शव लुकाएको आरोपमा पक्राउ परेका नरेश भट्टको आज सोमबार अदालतले बयान लिँदै उम्किनलाई झुटो बयान दिँदै नरेश भट्टमाथि आफ्नै श्रीमती ममता काफ्ले भट्टको हत्या गरी उनको शव लुकाएको आरोपमा आज सोमबार अदालतमा सुनवाई हुँदैछ। प्रहरीले हत्यारा दाबी गरेका नरेशको अदालतको फैसला आउन बाँकी छ। ममता अझै बेपत्ता छिन्, तर प्रहरीले अनुसन्धान जारी राख्दै उनको खोजी कार्य गरिरहेको छ। नरेशलाई बिहिबार पक्राउ गरिएको थियो। त्यसको भोलिपल्ट अदालतमा उपस्थिति गराइएको थियो। नरेशको बचाउ पक्षले नरेशले ममताको हत्या गरेको कुनै प्रमाण नभएको र ममताको मृत्यु भएको पनि प्रमाणित नभएको तर्क गरेको छ। नरेश भट्टले भने आफ्नी श्रीमतीको अवस्थाबारे झुटो कथाहरू सुनाएर अल्मल्याएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। नरेशका वकिलहरूले भने नरेशको आपराधिक पृष्ठभूमि नरहेको र अभियोजकहरूले लगाएको आरोप पुष्टि हुने कुनै ठोस प्रमाण नरहेको बताउँदै धरौटीमा छाड्न अदालत समक्ष आग्रह गरेका छन्। आज अदालतले नरेश प्रहरीकै हिरासतमा रहने वा उनलाई धरौटीमा छाड्ने निर्णय गर्ने सुनवाई हुने न्युज 7ले उल्लेख गरेको छ। अदालतमा रहेका ममताका आफन्तलाई अमेरिकाले आकस्मिक भिजा दिएको छ। नेपालबाट जाने ममताका आफन्तलाई बालिकाको जिम्मा लगाइने भएको छ। यसबीच भर्जिनिया प्रहरीले ममताको खोजी कार्य तीव्र बनाएको छ। प्रहरीले उनका साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई पनि मिनीय रूपमा अध्ययन गरेको र 100 जना भन्दा बढीसँग सोधपुछ गरेको छ। आज भने अदालतले नरेशको बयान लिँदैछ।